Hello guys, good morning, नमस्ते। तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो केआर गम्बु भ्लगमा। आज फेरि म नयाँ भ्लग लिएर आइसकेको छु, अत्यन्तै नयाँ। आज मेरो पनि नयाँ एक्सपिरियन्स हुँदैछ। के भने यो नेपाली हिन्दूहरूको चलनअनुसार यो पितृलाई प्रसाद, आफ्नो मातापिताको तिथि पुर्खाको तिथि अनुसार यो पितृप्रसादहरू उहाँहरूलाई दिने भन्ने चलन छ। त्यो अनुरूप आज चाहिँ म यहाँ यो स्याङ्जा र पाल्पाको सङ्गम यो कालीगण्डकी नदीको किनारमा छु। म ठ्याक्कै कालीगण्डकी पुलमा छु। रामपुर 4 र चापाकोट 7 स्याङ्जाको यो दुईटा जिल्लालाई जोड्ने एउटा पुलमा छु। यहाँबाटै आज हाम्रो भिडियो सुरु हुन गइरहेको छ। आज त मेरो चाहिँ बाबा मामा दाईहरूसँग आएको छु। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरूले पितृ दिन आफ्नो मातापितालाई अथवा जो हुनुहुन्न, जो स्वर्गमा हुनुहुन्छ उहाँहरूको लागि पितृ प्रसाद दिनुभयो कि नै कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियो अन्तिम समय हेरेर साथ सहयोग दिनको लागि अनुरोध गर्दै हेर्नुहोला। ल आइसकेको छु, बाइक यहाँ राखेँ। यहाँबाट तल जाने बाटो चाहिँ रहेनछ, गण्डकीसम्म पुग्ने बाटो। अब हिँड्न पर्ने यहाँबाट बाटो यस्तो छ, झाडी भएर है। तर यो गाडी चाहिँ बेला बेला टाटा चाहिँ आएर छ, गिटी चोर्न आएको हुनुपर्छ यो चाहिँ। र आज चाहिँ पिण्ड दिने भनिन्छ। यो पिण्ड दिनका लागि हामी हाम्रो कुलहरूलाई, हाम्रो जुन हामीले मान्ने एउटा चलन छ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ हाम्रो अग्रज पुर्खाहरूलाई चाहिँ एउटा पिण्ड, उहाँहरूलाई आत्मशान्तिको लागि पिण्ड खुवाउने आजको दिन हामी आइसकेका छौँ। यता अब यो नयाँ आज चाहिँ मेरो आमा पनि अब बितेको लगभग लगभग आज 7-8 महिना भयो। र हाम्रो चाहिँ मैले चाहिँ एक वर्ष एका गरेपछि मात्रै दिने भन्ने चलन भएकोले पछाडि दिनेछु। हामी तल आइसकेका छौँ, माथि पुल छ, हेर्नु होला। मामा के हो, शालिग्राम ढुङ्गा पाइन्छ नि यहाँ? शालिग्राम ढुङ्गा तर पहिला जस्तो पाइँदैन। ला फुकाउँ त, दुईजना जोडी भएर आएर हजुर त।
हिजो सल्लाह गरेको।
कपाल पनि सँगै काट्नु भएको हो?
होइन, अलग अलग।
अलग अलग हो। आज मामाले पिण्ड दिएको हेर्नु पर्ने भयो भनेपछि कस्तो गरिदिनु रहेछ हाम्रो मामाले, फलाकेको सुन्नु पर्ने भयो। ल पितृ खाऊ भन्नु मात्र न। मामा आफै आएर खान्छ,
सम्झेर दिने हो क्या। ल बाबा दुःख नदेऊ भन्ने, स्वर्ग जाऊ।
आगो के फुक्ने प्लास्टिक खोल्नु त।
ल ल ल प्लास्टिक
आगो सलाइले फुक्ने हो कि लाइटरले फुकिन्छ मामा? रक्सी पनि छ,
रक्सी पनि
रक्सी पनि खुवाउनु पर्छ।
दिनुपर्छ नि त, आफूले जे जे थाहा छ दिनु पऱ्यो नि।
ए हो, चुरोट रक्सी सब दिनु पर्यो। ए
दुःख नदियो भने सम्झिने हो कि, सम्झिने पानी छम्किने।
अब दाउरा बाल्ने, दाउरा पनि खतरा रहेछ के अरे खोइला। हुन त राम्रो राम्रो बोल्छ क्या हौ।
तलतिर छिर नगर न।
तलतिर थिएन भने त हुनु पऱ्यो नि, खै ज्याउ हुन्छ। अब फेरि बाबालाई मतेल सेनिटाइजरको मतेल फेरि यस्तो यस्तो गरेर छर्किने मतेल। आउनु न यहाँ त, यसरी आउनु न।
ए तलतिर रुने रहेनछ यार। ओए पोख्यो। ल भयो, यो यहाँ राख्ने। सलाई खै त आगोवालामा है त। ओए ल ल, यो मतेलले चाहिँ सल्किलाउने गरिरहेको छ बोल्यो है। ल हाल्नु, मतेल हालिदिन्छु मैले। खन्नु त त्यो खोल्ने हो
हो, त्यसमा हाल्यो हुन्छ कि के भन्नु?
हुन्न, यसमा हाले त यो ऊ हुन्छ भयो, धेरै बेर साह्रो हुन्न। ल बा हाल्नु त,
आदो बोल्छ।
ल हाल्नु त। ल मामाले के के ल्यायो यार, स्याउ पनि काटेर मामाले यार। स्याउको पिस हो मामा यो।
होइन अदुवा
के हो, आलु हो, अदुवा हो?
अदुवा
ए अदुवा पनि रहेछ।
अदुवा अब त बोल्छ
ल यसलाई के को हड्डी हो अरे मामालाई? मामाले भुँडी छाडिदिनु पर्ने भयो के? कोटेरी मामा
पानी हाल नि बल्ल कोइला बनाउनु भयो, कोइला नबनाउनु
कस्तो छ हेर्नु, हड्डी जस्तो है। तर
हुन्छ त्यो काँचो
यो जरा हो,
बोल्छ कि बोल्छ।
तर यो जरा हो। बोली भ्याएको आएको त पिर गर्नु पर्दैन।
कोइला हुनु कोइला
कोइला कोइला चाहिन्छ कि त्यो।
धुप हालेर चाहिँ नि बल्ल पो आउँछन्।
बल्ल आउँछ अरे कि धुप हालेपछि।
धुप हालेपछि पितृ आउने।
बल्ल पित्रे आउने।
ल ओके छ त्यसो भए।
बोल्छ कि
यो त चिसो रहेछ,
त्यसै काँचो
नै बोल्छ, बोल्छ कि बोल्छ,
काँचो पनि चिसो, काँचो पनि छ चिसो पनि छ।
बोल्छ कि बोल्छ होइन,
कहाँ बोल्छ यो?
अन्त पनि त्यो नहाल
तातेर तातेर बोल्छ होइन, केही पनि हुन्न कि।
ततासन हाम्रो घर पुग्ला नि, ततासन हाम्रो घर पुग्ला नि।
फेरि पित्रीले सेक्न परेन, फेरि आएर आगो ताप्नु परेन, खालि हामी।
पितृले आँट आउनु पऱ्यो होइन?
अँ नि
उता अर्को हाल्थ्यो, यो त हुन्न हाल्थ्यो, उति हाल्नु
भयो
यो पनि चिसो छ क्या।
हुन्छ नि, चिसो भने केही बोल्छ कि।
यो चाहिँ पिण्ड, यो टिका, यो चाहिँ फुलपाती अरे, यता बाटी। तेल हाल्नु पऱ्यो नि त, धुप।
त्यही त तेल खोइ।
ओ त्यहाँ तेल हो कि धुप हो, घिउ हो? यो चामल कसैलाई चामल दिनेछ, कसैलाई उ दिनेछ अन्त पिठो हो नि त।
के
ए हजुर चामल हो। यता चाहिँ दाजु के दिनुभयो? के के ल्याउनु भयो हजुर फेरि यो मासको दाल जस्तो?
ए दाल साल जम्मै दिने हो कि, खान्छ खान्छ खान्छ।
ए
ए दाल दिएर चामल दिएर दाल पनि दिनु पऱ्यो क्या अन्त। ल
दाल चामल पानी रक्सी।
रक्सी अब चाहिँ नि
खाऊ मगर रक्सी खान्छ क्या मगरले, सिगरेट पनि खाऊ।
अब अगरबत्ती बाल्ने। खाऊ खाऊ त्यसो
यस्तो हुँदैछ नि त साथीहरू। ल केराको पात राम्रो ल्याउनु भएछ नि त।
केराको पात।
ठिक ठिक, मलाई काम लाग्छ अर्को वर्षबाट, आमाको दिनुपर्छ नि त है मामा। अर्को वर्ष मलाई काम लाग्छ होइन, आमाको दिनु पऱ्यो नि त।
पर्दैन, बाउनासम्म पर्दैन कि बाउनासम्म बालले दिएपछि सबै चल्छ कि।
आमाको के अरे? ए हो, ए बा हुँदा परेन। ए ठिक ठिक ठिक, ऐसा नहीं बात, थाहा थिएन मलाई त्यो त। बाबाले दिने, बाबा भएपछि बल्ल सबैको हामीले दिनु पऱ्यो होइन? ओ ठिक, ल कुरा बुझ्यो बल्ल, अर्को नयाँ कुरा। देखेर यस्तो तरिकाले हाम्रो बा सधैँ यस्तै यस्तै दिने हो, हाम्रो सधैँ पिठोमा दिने, चामलमा होइन।
चामल के अरे चामल गराउँछ 10 वटा उ गराउँछ क्या डल्ला होइन, त्यहाँबाट यो त्यो पार्टीको काम गरेको मैले।
डल्ला। अँ सोह्र श्राद्ध हो, सोह्र श्राद्ध, ठिक ठिक ठिक। पानी पानी रक्सी यो
भन्छ हो।
रक्सी पनि दिँदैछ त दाइले त, दाइले रक्सी पनि दिँदैछ त दाइले त।
ए होला नि।
ल के बाँकी भयो अब? गण्डकी आएर नुहाउँदा नुहाइ नै
घरे नुहाएर आउने हो।
घरै नआउने हो यहाँ आउँदाखेरि।
यहाँ त सर्टकट हो।
ए हो
माको कहाँ छ? माघ महिना माघमा आउनु पर्यो।
हजुर,
माघको महिना सकेसम्म नहुनु।
कहाँ माग अहिले?
हुन्छ क्षेत्र।
ए माघमा आउनु पऱ्यो, सुरोट पनि सल्काइदिनु पऱ्यो। ठिक ल, सल्क पुत्यो के। ल
भिडियो नबनाउने फेरि।
यो त पितृप्रसाद अब रहेको प्रसाद आफैले
बाबाले खाएको रे अन्त।
बाबाले खानुभयो, अब छोरा पालो।
छोराको पालो। फेसबुकमा नहालिदिने।
प्रसाद खा, प्रसाद दुइटै प्रसाद न।
खरे।
कसको प्रसाद मिठो रहेछ? कुन मिठो छ मामा?
अमिलो छ, अमिलो छैन हौ।
अमिलो भयो होला बाबालाई पनि यार, बाजेलाई पनि
घर
मिठो खुवाउनु भयो। अमिलो छ फर्काइदिएला है, हेर्नुहोस् फर्काउला फेरि। नमिठो भयो यो मलाई यो भन्नुभयो। यो स्याङ्जाली अरे,
प्योर स्याङ्जाली
स्याङ्जामा आएर दियो पितृ।
गाउँघर कहाँ पर्यो?
क्याक्मी मन्जाङ, मन्जाङ हरि मास्टरको छोरा हो के अरे,
मन्जाङ हरिमास दाइको छोरा
ए दाइको छोरा
दाइको छोरा, हरि मास्टरको छोरा नि, हरि मास्टरको दाइको छोरा,
काहीँलाई होइन।
ल ल
काइँलाको छोरा। ल आज गण्डकी, काली गण्डकीमा हामी चाहिँ नि पिण्ड दिन आएको है,
मान्छे
ल हो ल ल जाउँ।
अरू केही होइन। ल बाबा पनि अब बाबालाई सम्झेर आएको।
हो
ल
हो नि, बाबा
सम्झिनै पर्ने।
बाजे बजे बा आमा
सबै सबै उतारी हो।
चिन्ने नचिन्ने सबै के अरे पितृ जति।
पितृ सबै राम्रो। ल हाम्रो सोह्र श्राद्ध को पितृलाई प्रसाद पिण्ड दिने काम सकिसकेको छ र यो चाहिँ सोह्र श्राद्ध भनिन्छ। सोह्र श्राद्ध चाहिँ आफ्नो जुन पितृहरू हुनुहुन्छ उहाँको मृत्युको तिथि अनुसार दिने चलन छ र तिथि बिर्सिनेहरूले, तिथि याद नगर्नुहुनेहरूले चाहिँ ठ्याक्क अन्तिम दिन, सोह्र श्राद्धको अन्तिम औँसीको दिन पितृलाई प्रसाद पिण्ड दिने काम गरिन्छ। आज चाहिँ हामीले हाम्रो पितृहरूलाई चाहिँ पितृ प्रसाद ग्रहण गरेर सकिसकेका छौँ। अत्यन्तै घाम लागेको छ, दिएर अब हामी फर्किँदैछौँ। हिजो जति कस्तो लाग्यो भिडियो हेरेर हेरिसक्नुभयो होला र प्रतिक्रिया पनि दिनुहोला भन्दै यो भिडियो यहीँ बन्द गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।